हेलो एन्ड नमस्ते साथीहरू, के तपाईँ ई सेवा एकाउन्टमा भएको पैसालाई चाहिँ ब्याङ्क एकाउन्टमा कसरी ट्रान्सफर गर्ने भनेर जान्न चाहनुहुन्छ? यदि तपाईँ ई सेवा एकाउन्टमा भएको पैसालाई चाहिँ ब्याङ्क एकाउन्टमा सजिलैसँगले ट्रान्सफर गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा म तपाईलाई मोबाइलबाट ई सेवामा भएको पैसालाई चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा कसरी ट्रान्सफर गर्ने भनेर सम्पूर्ण प्रोसेसहरू चाहिँ स्टेप वाइजली जानकारी दिनेछु साथीहरू। भिडियो सुरु गर्नुभन्दा पहिले यो भिडियोलाई एक लाइक गरी मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। आजको यो भिडियो अन्तर्गत रहेर म तपाईलाई ई सेवाबाट हामीले ब्याङ्क एकाउन्टमा पैसा ट्रान्सफर गर्दा के कति चार्जहरू चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ, के कति चार्जहरू चाहिँ हामीले दिनुपर्ने हुन्छ र कुन कुन प्रोसेसहरूद्वारा चाहिँ हामीले ई सेवाबाट सजिलैसँगले आफ्नो ब्याङ्क खातामा चाहिँ पैसा ट्रान्सफर गर्न सकिन्छ भनेर सम्पूर्ण प्रोसेसहरू गरेर देखाउनेछु साथीहरू मोबाइलको डिस्प्लेमा। र यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईले सजिलैसँगले ई सेवा एकाउन्टमा भएको पैसालाई आफ्नो ब्याङ्क खातामा चाहिँ ट्रान्सफर गर्न सक्नुहुनेछ। म भिडियोलाई ढिला नगरिकन मेरो मोबाइलको डिस्प्लेमा सम्पूर्ण प्रोसेसहरू गरेर देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सुरु गरौँ।
ई सेवाबाट ब्याङ्क एकाउन्टमा पैसा ट्रान्सफर गर्नको लागि म मेरो मोबाइलको ई सेवा एकाउन्ट ओपन गर्न गइरहेको छु साथीहरू। तपाईँ पनि यसरी नै स्टेप वाइजली यो भिडियो हेरिसकेपछि आफ्नो मोबाइलमा भएको ई सेवा एकाउन्टलाई ओपन गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मेरो ई सेवा एकाउन्टमा चाहिँ 9553 रुपियाँ पैसा रहेको छ। अब म यसलाई चाहिँ मेरो मोबाइल ब्याङ्क एकाउन्टमा चाहिँ ट्रान्सफर गर्न गइरहेको छु। तपाईँले पनि आफ्नो ब्याङ्क खातामा सजिलैसँगले ट्रान्सफर गर्न सक्नुहुनेछ। स्टेप वाइजली यो भिडियोमा दिएका सम्पूर्ण इन्फर्मेसन्सहरूलाई चाहिँ भिडियो हेरिसकेपछि तपाईँले आफ्नो ई सेवा एकाउन्टमा पनि फलो गर्नुपर्ने हुन्छ साथीहरू। अब यहाँनिर तपाईँले सबैभन्दा माथिको लाइनमा तीनवटा अप्सन देख्न सक्नुहुन्छ। पहिलो, दोस्रो र तेस्रो अप्सनमा रहेको ब्याङ्क ट्रान्सफर भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी ब्याङ्क ट्रान्सफर भन्ने अप्सनमा यहाँनिर क्लिक गरिसकेपछि तपाईँले कुनै ब्याङ्क एकाउन्ट चाहिँ एड गर्नुभएको छ भने यहाँनिर सबैभन्दा माथि देखाउनेछ साथीहरू। मैले चाहिँ नोबेल ब्याङ्कको खातालाई चाहिँ यहाँनिर एड गरेर राखेको छु। म तपाईँलाई के के प्रोसेसहरूद्वारा कुन कुन मेथडबाट चाहिँ हामीले ट्रान्सफर गर्नेछौँ भनेर जानकारी दिनेछु। यहाँनिर दुईवटा अप्सन देख्न सक्नुहुनेछ, एउटा मोबाइल नम्बरको र अर्को भयो एकाउन्ट नम्बरको। तपाईँले जुन मोबाइल नम्बरबाट चाहिँ ब्याङ्क खाता खोल्नु भएको छ त्यो मोबाइल नम्बरको प्रयोग गरेर पनि त्यो ब्याङ्क एकाउन्टमा चाहिँ पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। यसै गरी तपाईँले चाहिँ मोबाइल नम्बर थाहा छैन भने सिधै त्यो एकाउन्ट नम्बर मागेर पनि ट्रान्सफर गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले म तपाईँलाई चाहिँ एकाउन्ट नम्बरबाट कसरी ट्रान्सफर गर्ने भनेर जानकारी दिनेछु साथीहरू। तपाईँले यो माथि दुईवटा अप्सन दिएको छ, मोबाइल नम्बर र एकाउन्ट नम्बर। यसमा एकाउन्ट नम्बर चुज गर्नुहोला। यस पछाडि यहाँनिर चाहिँ कुन ब्याङ्कमा पठाउने हो यसरी तपाईँले यहाँनिर ब्याङ्क चाहिँ स्क्रोल गरेर छान्नुपर्ने हुन्छ। कुन ब्याङ्कको खातामा चाहिँ तपाईँले ई सेवाबाट पैसा पठाउन चाहनुभएको छ त्यो ब्याङ्कको खाता यहाँनिर चाहिँ रोज्नुहोला। त्यस पछाडि खातावाला नम्बर अर्थात् एकाउन्ट नम्बर, जसको चाहिँ खाताको नम्बर कति रहेको छ त्यो खाता नम्बर यहाँनिर टाइप गरिदिनु होला साथीहरू। त्यस पछाडि एकाउन्ट होल्डरको नाम चाहिँ यहाँनिर राख्न पर्ने हुन्छ र सबै लेटर चाहिँ क्यापिटलमा राखिदिनु होला। एमाउन्ट भनेको चाहिँ यहाँनिर कति पैसा चाहिँ ट्रान्सफर गर्न चाहनुभएको हो त्यो एमाउन्ट चाहिँ यहाँनिर राखिदिनु होला एमाउन्ट भन्ने ठाउँमा। र यसै गरी पर्पोज पनि तपाईँले राख्नुपर्ने हुन्छ, त्यो जुनसुकै पर्पोज पनि तपाईँले राख्न सक्नुहुनेछ, बरो भयो, सापटी। त्यसै गरी अन्य पे अर्थात् आफ्नो नाम राखेर पनि यहाँनिर तपाईँले सेन्ड गर्न सक्नुहुन्छ यो पैसा। यति गरिसकेपछि सम्पूर्ण इन्फर्मेसन फिल हुन्छ र तलतिर चेक भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। अहिले मैले यहाँनिर कुनै पनि इन्फर्मेसन्सहरू फिल नगरेको कारणले गर्दाखेरि यहाँ मानिरहेको छैन। अब तपाईँलाई म मोबाइल नम्बरबाट कसरी सेन्ड गर्ने भनेर जानकारी दिनेछु साथीहरू। यहाँनिर तपाईँले जुन ब्याङ्क एकाउन्ट खोल्दाखेरि राखिएको मोबाइल नम्बर छ त्यो मोबाइल नम्बरबाट तपाईँले सजिलैसँगले पठाउन सक्नुहुनेछ। अब तपाईँले यहाँनिर माथि ब्याङ्क छान्दा पनि भयो, नछान्दा तल सिधै आएर मोबाइल नम्बर पनि चुज गर्न सक्नुहुनेछ। र सधैँ पठाइरहेको मोबाइल नम्बर छ भने यहाँनिर सजिलैसँगले तपाईँले यसरी पनि राख्न सक्नुहुनेछ। यतातिरको यो मोबाइल जस्तो आइकनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले पहिलेतिर पठाएको नम्बर पनि यहाँनिर चाहिँ राखिदिनेछ साथीहरू। यसले अटो नै जेनेरेट गर्नेछ। र यदि तपाईँले आफ्नो मोबाइलमा भएका कुनै पनि नम्बरहरूमा चाहिँ अर्थात् सेभ गरेर राखेका नम्बरहरूमा चाहिँ पैसा पठाउन चाहनुभएको छ भने यहाँनिर यो एउटा आइकन रहेको छ, यसमा क्लिक गर्नुहोला। र यसरी चाहिँ तपाईँको जति पनि मोबाइल नम्बरहरू छन् ती जुनलाई चाहिँ तपाईँले सेलेक्ट गर्न चाहनुहुन्छ, जुनलाई पैसा पठाउन चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। यस पछाडि यहाँनिर एमाउन्ट राख्नुहोला र एमाउन्ट राखिसकेपछि अघि बताए जसरी नै यहाँ प्रपोज राख्नुहोला र चेक गरिदिनु होला। अब म मेरो खाता नम्बरमा अर्थात् मेरो चाहिँ मोबाइलकै थ्रुबाट मेरो नोबेल ब्याङ्कको खातामा चाहिँ पैसा पठाउन गइरहेको छु साथीहरू। अब म यहाँनिर क्लिक गर्नेछु। प्राइभेसी पोलिसीको कारणले गर्दा मेरो नम्बर मैले थोरै हाइड गरेको छु। अब यहाँ म 9500 जति पठाउन चाहनुहुन्छ है तपाईँ त्यति नै पठाउन सक्नुहुनेछ साथीहरू। यसरी मैले चुज गरेँ र चुज गरिसकेपछि तल यहाँनिर प्रपोज भए ठाउँमा चाहिँ एसके भनेर राखिदिएको छु। तपाईँले जेसुकै पनि राख्न सक्नुहुनेछ। र यस पछाडि चेक भन्ने अप्सनमा गएँ।
र चेक भन्ने अप्सनमा गइसकेपछि यहाँ माथि ब्याङ्क सेलेक्ट गर्न भुलिएछ। अब यो चाहिँ नबिल ब्याङ्क भएकोले NAB, मैले यहाँनिर नेबिल ब्याङ्क भनेर चाहिँ चुज गरेँ। सम्पूर्ण इन्फर्मेसन यहाँनिर फिलअप भइसकेको देख्न सक्नुहुनेछ। यस पछाडि चेक भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। यसरी चाहिँ मैले चेक भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर देखाउँछ पेमेन्ट भनेको यहाँ 10 रुपियाँ चाहिँ तपाईँको सर्भिस चार्ज लाग्नेछ भनेर यहाँनिर देखाइरहेको छ। अब मैले यसलाई प्रोसिड गरिदिएँ। प्रोसिड गरिसकेपछि यहाँनिर चाहिँ यस प्रकारको इन्फर्मेसन्स देखाउनेछ साथीहरू। एकाउन्ट होल्डरको name dot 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 सबै देखाउनेछ है त। यस पछाडि तपाईँले यहाँनिर कन्फर्म गरिदिनु होला। कन्फर्म गरेर इसिया अब तपाईँले आफ्नो फिङ्गरप्रिन्ट यहाँनिर राख्न पर्ने हुन्छ र यति गरिसकेपछि चाहिँ यो सम्पूर्ण प्रोसेस पुरा हुनेछ र यो पैसा चाहिँ सक्सेसफुल्ली भनेर भनिरहेको छ है। यहाँनिर यो चाहिँ मेरो ब्याङ्क एकाउन्टमा गइसकेको छ है त। यो पैसा चाहिँ यसरी तपाईँले सजिलैसँग अब यहाँनिर ब्याङ्क एकाउन्टमा गइसकेको छ र त्यो 10 रुपियाँ र अरू बाँकी पैसा चाहिँ काटेर सबै नोबेल ब्याङ्क खातामा गइसकेको छ साथीहरू। सजिलैसँगले यसरी तपाईँले यी भिडियोमा देखाएका स्टेपहरू फलो गरेर चाहिँ ई सेवाबाट ब्याङ्क एकाउन्टमा पैसा जम्मा गर्न सक्नुहुनेछ। यो भिडियोमा यति नै। आशा गर्नेछु यो भिडियो हेरेर तपाईँले ई सेवामा भएको आफ्नो पैसालाई चाहिँ ब्याङ्क खातामा सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुनेछ साथीहरू।